स्वार्थ होइन, सबैका लागि। सुनुवाईको सार त्यही पुरा हुन्छ साथी, जब निर्णय हुन्छ जनताकै हितका लागि। आर्थिक वर्ष 2082/83 को वार्षिक सार्वजनिक सुनुवाई कार्यक्रमका श्रद्धेय अध्यक्ष आदरणीय नगर प्रमुखज्यू, कार्यक्रममा उपस्थित नगर उपप्रमुखज्यू, 1 देखि 14 वटाका आदरणीय वडा अध्यक्षज्यू लगायत यहाँ उपस्थित सञ्चारकर्मी साथीहरू र उद्योगी व्यवसायी मित्रहरू र कर्मचारी साथीहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हार्दिक नमस्कार, जय घन्टी। सर्वप्रथम आज अछाममा 10वटा स्थानीय तहहरूमध्ये पहिलो नगर होला सार्वजनिक सुन्नु यो वर्षको आर्थिक वर्ष सकिने बित्तिकै आफ्ना वर्षभरिका कार्यक्रमहरूलाई सार्वजनिक सुनवाई मार्फत जनता माझ आफ्ना गरेका क्रियाकलापहरूलाई सार्वजनिक सुनवाई कार्यक्रम मार्फत आज यहाँले जुन कार्यक्रम गर्नुभएको छ, सर्वप्रथम यसका लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज सार्वजनिक सुनवाई एउटा कार्यक्रममा मात्र नभएर यो जनताप्रति जवाबदेहिता र हुने महत्त्वपूर्ण कार्यक्रम रहेकोले जनताले तिरेको कर र राज्यबाट आएको बजेट र विकासका योजनाहरू कसरी जनताका लागि प्रतिफल छन् छैन महसुस गराउनु पनि अत्यन्तै जरुरी छ। जनताले महसुसीकरण गर्न पाउनु पनि जरुरी हो। आज हामी गरेका कामको, नगरपालिकाले गरेका सम्पूर्ण कामको सम्मान गर्दै अझ थप कुराहरूमा अलिकति केही साना सुझावहरू दिन चाहन्छु। जस्तो पहिलो, विकास निर्माणका काम गुणस्तरीय, समयमै सम्पन्न र पारदर्शिता हुनुपर्छ। अधुरा योजनाहरू ढिलासुस्ती र कमसल निर्माणप्रति नगरपालिकाले कडा निगरानी राख्नुपर्दछ। दोस्रो सुझाव छ, नगरपालिकाको बजेट र खर्चको विवरण सबै नागरिकले सहज रूपमा हेर्न सक्ने गरी सार्वजनिक गरिनुपर्दछ। पारदर्शिता बढे विश्वास बढ्दछ। तेस्रो सुझावमा दिन चाहन्छु, युवाहरू रोजगारीको खोजीमा गाउँ छोड्न बाध्य छन्। म एउटा उद्योगिक व्यवसायी भएका कारणले पनि यो कुरा राख्न चाहन्छु। सिपमूलक कार्यक्रम, युवाहरूलाई तालिम र युवाहरूलाई आफ्नै नगरमा उद्यमशीलता बनाउनका लागि युवाहरू लक्षित सृजनशील कार्यक्रमहरू ल्याउन जरुरी छ। चौथो सुझावमा किसानका समस्या समाधानका लागि प्राथमिकतामा दिनुपर्दछ। मल, बिउ, सिँचाइ, उत्पादनको उचित बजार र कृषि प्राविधिक सेवा प्रभावकारी बनाउन आग्रह गर्दछु। यसको प्रश्नको उत्तर त अघि पनि आइसकेको छ। पाँचौँ छ सुझावमा शिक्षा, स्वास्थ्य र खानेपानी जस्ता आधारभूत सेवामा सबै नागरिकको पहुँच र सुनिश्चित गराइनु पर्दछ। हाम्रो पार्टी र हाम्रो मेरो व्यक्तिगत तर्फबाट पनि सुशासन, पारदर्शिता र जवाबदेही र भ्रष्टाचारप्रति शून्य सहनशीलता, जनताको पैसाको एक एक रुपैयाँको जनताकै हितका लागि खर्च भएको देखिनु पर्दछ। अन्तमा हामी विरोधका लागि विरोध मात्र होइनौँ, यो नगरले गरेका राम्रा कामहरूको अझै तारिफ गर्दै आगामी दिनहरूमा पनि थप सल्लाह र सुझावहरू पनि व्यक्त गर्ने नै छौँ। मलाई लाग्दछ 2074मा प्रथम स्थानीय तहको निर्वाचन भइरहँदा आदरणीय नगर प्रमुख यो नगरलाई परिवर्तन गर्ने हुटहुटी बोकेर निर्वाचित हुनुभएको थियो। उहाँले जो सर्वदलीय बैठक गरेर पनि बजारको 8 मिटरको बाटो जब हान्न सक्नु भएन, के का लागि कुन कारणले रोक्यो, पटक पटक उहाँको उत्तर आउँछ, यहाँ बजारियाहरूले साथ दिएनन्, मेरै पार्टीका प्रतिनिधिहरूले साथ दिएनन्। आज काठमाडौँ, नेपालको राजधानी काठमाडौँमा बालेन शाहलाई के उसका पार्टीका मान्छे थिए र कसरी बालेन शाहले रोडलाई चाक्लो बनाउने र ठुला ठुला महलहरूलाई भत्काउन सक्यो? तपाईँको पार्टीबाट निर्वाचित, तपाईँ त पार्टीको नेता पनि र तपाईँका पछाडि जनता पनि भएको व्यक्ति र एउटा साहसिलो व्यक्ति भएका कारणले पनि तपाईँले जुन दिन मंगलसेन नगरमा 8 मिटरको बाटो बनाउने आँटबाट ब्याक हुनुभयो, त्यसै दिन मंगलसेन नगरपालिकाको दुर्दशा सुरु भयो। आज ती घरहरू त्यतिखेरै भत्केको भए आज पक्की घरहरूले आज मंगलसेन नगरपालिका सुन्दर नगरमा परिणत हुने थियो। कमल भाइले एकदमै राम्रो कुरा गर्नुभयो। म तपाईँ 79को निर्वाचनमा सँगै प्रत्याशी हुँदा तपाईँले आज तपाईँको के भिजन थियो, के गर्नुहुन्थ्यो भनेर। अब धेरै कुरा छन्, धेरै कुरा छन्, यहाँ 2 मिनटमा भनेर साध्य छैन। यो नगरलाई परिवर्तन गर्नका लागि कसरी आफ्नो इच्छाले मात्र हुन्थ्यो या हुँदैन थियो, कार्यपालिकाको बैठकबाट के कस्ता व्यवधानहरू, के कस्ता अप्ठ्याराहरू आउँथ्यो, त्यो त त्यहाँ गएको बेला थाहा हुन्थ्यो होला, म जान पाइनँ। र यहाँहरूले गर्नुभएका सबै काम नराम्रा छन् भन्ने होइन, धेरै काम राम्रा भएका छन्। मंगलसेन नगरलाई सुन्दर बनाउनका लागि यहाँहरूले विभिन्न कार्यक्रम मार्फत आफ्ना प्रतिबद्धताहरू जाहेर जसरी गर्नुहुन्छ, कसले रोक्छ त्यो कुरा यहाँहरूलाई थाहा होला। बजेटको पाबन्दी होला, सरकारबाट आउने बजेटको पाबन्दी होला। व्यक्तिगत रूपमा नेतृत्वमा बस्ने मान्छे र अग्रज मान्छे र आफ्नो घरमुलीले सबै ठाउँ आफ्नो परिवार आफ्नो समाज राम्रो नै बनाउन खोज्छ होला जस्तो लाग्दछ मलाई। आज हाम्रो अछाम जिल्लामा 10वटा पालिकाहरूमध्ये सबैभन्दा भ्रष्टाचार न्यूनीकरण भएको पालिका पनि मलाई मंगलसेन नगरपालिका भएको जस्तो लाग्दछ। यहाँका नगर प्रमुख, उपप्रमुख र कर्मचारीहरू अरू पालिकाको जस्तो काठमाडौँ नै बस्ने गरेका छैनन्। उहाँहरू आफ्नो काम विशेषले गए पनि थोरै समय बिताएर आफ्नै नगरको काममा, जनताकै काममा तल्लीन भएको देख्छु र यहाँहरूलाई यो कामप्रति आफ्नै नगरको विकासका लागि जुन तल्लीन भएर लाग्नु भएको छ, आगामी दिनहरूमा पनि यहाँहरू लागिरहने हुनेछ भन्ने अपेक्षा लिएको छु। अर्को एउटा सानो सुझाव अन्तमा, म व्यवसाय भएका कारणले कुनै पनि व्यवसायहरू नगरपालिकासँग आबद्ध हुन्छन् होला, आफ्ना बिल पेमेन्ट लिनका लागि आबद्ध हुन्छन् होला। विभिन्न शाखाबाट छरितो छिटो छरितो काम भइरहेकै छ। कुनै कुनै शाखा यस्ता छन्, म अहिले ठ्याक्कै नभनौँ, आज हामी व्यापारीले खरिद आदेश पाइसक्यो भने अनि हामीले माग फर्म भराउन त्यहाँ टेबल टेबलमा जाने हो र यो कसको जिम्मेवारी हो? खरिद आदेश पहिला, माग फर्म पछि आउने कसरी हो यो? पहिला दिशा गर्ने त्यसपछि खाने हो यो? यो अब कसरी मिल्छ यो? होइन, पहिला आवश्यकताका कुराहरू नथाहा पाइकन खरिद आदेश व्यापारीलाई आउँछ कसरी? व्यापारीले खरिद आदेश पाइसकेपछि त्यो सामान त्यहाँ पुर्याइसकेपछि कसले लियो भन्ने कुरा व्यापारीको विषयको कुरा होइन, त्यो पेमेन्ट हुनुपर्दछ। यति कुरा राख्दै यहाँहरूको कार्यकाल सुखद बितोस्। 10 वर्ष कार्यकालको अन्तरालमा यो सार्वजनिक सुनवाई यो अन्त्य वर्षमा छ, अर्को वर्ष हुन्छ हुँदैन थाहा छैन। यति कुरा राख्दै यहाँहरूको दिनुभएको यो समयप्रति हार्दिक आभार व्यक्त गर्दै धन्यवाद।